प्रधानमन्त्री केपी शर्मा ओली यसै साता भियतनाम र कम्बोडियाको 6 दिने भ्रमणका लागि निस्कँदैछन्। सरकार प्रमुखको विदेश भ्रमणअघि आवश्यक तयारी मात्र होइन, त्यसको औचित्य र आवश्यकताबारे पनि पर्याप्त गृहकार्य हुनुपर्छ। तर नेपालको कुटनैतिक साझेदारी र आर्थिक तथा पारस्परिक क्षेत्रमा कमै अर्थ राख्ने यी दक्षिण पू्र्वी एसियाली मुलुकमा प्रधानमन्त्रीको यात्रा किन त?
प्रधानमन्त्री केपी शर्मा ओली यही वैशाख 26 देखि जेठ 1 गतेसम्म भियतनाम र कम्बोडिया भ्रमणमा जाँदैछन्। पछिल्लो 30 वर्ष यता भियतनामले गरेको विकास र तीव्र आर्थिक प्रगति सम्बन्धी अध्ययन र बुद्ध जयन्तीमा आयोजित समारोहमा सहभागी हुने उद्देश्यका साथ प्रधानमन्त्री ओली त्यसतर्फ जान लागेका हुन्।
सिधा हवाई सम्पर्कका पनि ढोकाहरू खुल्नेछन्। त्यसो भएर त्यहाँका विकासको का अनुभवहरूबाट लाभ लिने, पर्यटन र लगानीका निम्ति छलफलहरू अगाडि बढाउने र भियतनाम सरकारले आयोजना गरेको अन्तर्राष्ट्रिय वैशाख डे, वैशाख समारोह जुन मे 12 देखि 14 सम्म त्यहाँ आयोजना हुँदैछ हनोईमा, त्यसमा पनि सहभागी हुने कार्यक्रम रहेको बेहोरा। वैशाख भनेको बुद्ध जयन्ती समारोह, तर उहाँहरूले वैशाख भन्नुहुन्छ उहाँहरू।
धेरै साइनो सम्बन्ध नभएका यी मुलुकमा प्रधानमन्त्री एक साताको समय किन व्यतीत गर्दैछन् भन्ने प्रश्न चाहिँ उब्जिएको छ। तर नेपालको भन्दा ठूलो द्वन्द्वबाट उठेका यी दुवै मुलुकको आर्थिक प्रगतिबाट सिक्न सकिने कुरा भने धेरै छन्।
शिक्षाप्रद चाहिँ हुन्छ जस्तो लाग्छ मलाई लाग्छ। अब मेरो विचारमा त भित्री चाहिँ प्रधानमन्त्रीको त्यो सबभन्दा महत्त्वको कुरो त्यो हुने जस्तो। अब दुई राष्ट्रबिचको सम्बन्ध भन्ने कुरा खास चाहिँ हाम्रो त्यति त छैन होइन। अब भियतनामको यो भियतनामको डेभलपमेन्ट नेसनल मुड के छ, कस्तो पार्टिसिपेसन छ भनेर बुझ्नको निमित्त ठुलो शिक्षाप्रद पाठ उहाँले पाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। उहाँले साँच्चै शिक्षा लिन चाहेको खण्डमा।
नेपालमा नीति तथा कार्यक्रम सदनमा छलफलको क्रममा छ भने बजेट प्रस्तुत गर्ने समय पनि नजिकै गर्दा यो भ्रमण हुँदैछ। त्यसैले यो भ्रमणबाट नेपालले के सिक्यो भन्ने प्रश्नको उत्तर अपेक्षा गर्नु अन्यथा हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।